So well guys, look at the scenes. आज भनेपछि हाम्रो मोमो र हामी सबैजना बसेर खाइरहेछौँ। देख्न सक्नुहुन्छ हजुरले है, मम्मी, बहिनी, बाबा अनि को को छन् अरू? हाम्रो डगी, हाम्रो
खाने बेला भएको छ होइन।
गाइस, सुप छ यहाँ पनि।
यहाँतिर चाहिँ यत्रो त सङ्ख्या किताब पाउँछ, हेर्नु कत्रो छ, धेरै ठुलो छ है त नि।
पर्ख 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 न नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो।
यो चाहिँ गाइस हाम्रो कन्तुर हो। यसमा चाहिँ कति छ पैसा बहिनी? खै। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। आजको भ्लग भने लगभग 9:30 हुन आँटेको छ है सुरु हुँदाखेरि। र फिलहाल भने बाबा र म लाग्दैछौँ कहाँको भन्दाखेरि चाहिँ मरोमा गएको जान चाहिँ बाबाको मवाली गाउँतर्फ है। सालघारी जाँदैछ है त आज पनि हामी। यो त्यो सालको रुख पाउँथ्यो ए अन्त सालघारी भनेको। र त्यो घरको भ्लग चाहिँ बहिनीले गर्छ हो। हामी चाहिँ गएर मरोमा पुगेर अलिक छिटो आउने भनेको छौँ है। आज पनि गाडी लिएर जाँदैछौँ, कुदेको कुदेको भइरहेछ गाइस होइन। हिजो एक दिन घरमा बसाइ भयो, फेरि आज कुदिहाल्नु पऱ्यो। मेबी अब आज कान्छामा आउनुभयो भने फेरि भोलि अर्को जग्गा मरो भएको छ, त्यहाँ कुदिहाल्नु पर्नेछ हो। त्यो यस्तै यस्तै चलिरहेको छ अहिले पनि। अब बाटोमा के राम्रो पायो भने हजुर देखाउँछु, नभए चाहिँ घरको भ्लग हेर्नुहोस् होला है। बहिनीले गोप्रोमा बनाउँछ होला सायद। बाबाको मौला आएको होइन योपालि, बाबा यता हुन्छ हो। कारको हालत हेर्नु नि, चक्काको हालत त्यस्तो भएको छ हो, हिलो हिलो भएर अगाडिको हालत त्यस्तो छ हो। यस्तो बिजोग भयो नि, धन्न ठेलिदिनु भयो। त्यहाँ तिन चारजना हुनुहुन्थ्यो है, उहाँहरूलाई धेरै धन्यवाद। जाँदा आरामसँग गएको, आउँदा चाहिँ ढुङ्गामाथि परेछ नि चक्का कि, नभए आरामसँग चढ्थ्यो, डिस्टर्ब नभएको भए चाहिँ। जाउँ।
सङ्ख्या किरा।
को सङ्गे किरा? अम्बो या कत्रो सङ्गे किरा, म तपाईँहरूलाई सङ्गे किरा देखाउँछु ल। साप हुन्छ यहीँ फेरि सालघारी हो, हामी यहाँको सालघारी हेर्नु नि। यहाँतिर चाहिँ यत्रो त सङ्गे किरा पाउँछ, हेर्नु कत्रो छ, धेरै ठुलो छ अब यता नि। कतिपय सिँगाने किरा भन्छ होला।
अब भन्छ गाइज, हामी मम्मी र म भएर चाहिँ हामी कुकुर नुहाइदिन्छौँ र त्यसको चाहिँ टाइम ल्याप्स खिच्छु है।
पर्ख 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 न नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ। पर्ख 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 न नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ। तिमी किन फेरि फर्की।
फाइनली गाइज, हामीले भने चाहिँ बल्ल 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 हाम्रो है डगीहरूलाई नुहाइसकिसकेको छौँ है। हाम्रो डगीहरू चाहिँ यहाँ छ।
सक्यो नि तर भाग्यो।
मम्मीले यहाँ फिगो चाहिँ एकदमै सेतो देखिरहनु भएको होला है। अस्तिसम्म चाहिँ अब मैला भएर काले भएर थियो, आज नुहाएर ह्यान्डसम भयो है। यहाँ रस्टी छ, यहाँ लियो, ऊ पर बहिनी स्काई हौ, स्काई चाहिँ अब भागिहाल्छ हौ। हाम्रो घर चाहिँ यस्तो ठाउँमा बनिएको छ है गाइस, जहाँ लास्टको घर हो। उता ओह्रालोबाट आउनुभयो चाहिँ सबैभन्दा फर्स्टको घर पर्छ होइन, माथिबाट आए चाहिँ सबैभन्दा लास्टको घर। र हाम्रो घर चाहिँ एकदमै सुनसान ठाउँमा बनिएको छ है। र हाम्रो घरबाट चाहिँ पारिपट्टि एकदमै दामी भ्यूहरू पनि देख्छ है। र त्यहाँ अब भने चाहिँ भरे भरे भ्लग गर्छु है त गाइस। र अहिले भन्छ हामी के गर्छौँ मम्मी, यता फर्केर भनिदिनुहोस्।
अहिले भने चाहिँ यस्तो भइरहेको छु।
गाइस पसिना पसिना भइरहेछ हामी दुवैजना है। अब हामी दुईजना मात्रै घरमा भएको है। हामी दुईजना घरमा हुँदाखेरि चाहिँ यही हुन्छ काम।
काम छैन, उख्रियो साक्रियो, छोरीको काम घरमा सफा गर्यो।
हामी चाहिँ गाइस घरभित्र सफा गर्दैछौँ। यो चाहिँ मम्मीको रुम है। मेरो रुम चाहिँ प्लाइ लगाएर चाहिँ सफा गर्नु पर्दैछ है, किनभने मैले दुईपट्टि चाहिँ सफा, तिनपट्टि सफा गरेको छु, बेडको मात्रै सफा गरेको छुइनँ। अब भरे प्लाइ लगाएर चाहिँ सफा गर्नेछु।
सो फाइनली म आइसकेको छु घर। घर आइपुग्दा के याद भन्दाखेरि हेर्नु नि, यति बेसी कमिला रहेछ बहिनीकोमा। अब म कसरी चढ्दैछु कि त अन्त। यहाँ चाहिँ गाइस कमिलाको थाक रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। बहिनीको रुमबाट निस्केको हो, सिन गार्डहरू छ, फुटबल खेल्ने त्यसो मेरो हो। कमिला हेर्नु नि। र घर आइसक्यो, पसिना पसिना। बाबा के ढल्के ढल्क्यो, निन्द्रा लाग्यो भने कि अलि टायर पखालेर आएको नि, पुरै मैला भयो नि त। फ्यान तापौँ अब। र त्यही हो, एकछिन फ्यानमा बस्नुपर्छ, एकदमै गरम भइरहेछ हो। हत्तु भयो हत्तु। हाम्रो चाहिँ फेरि त्यो रोडदेखि घर टाढो छ, त्यसै कारण है।
त्यो हुन्छ, एक प्राण जान्छ क्या उकालो हिँड्दाखेरि। अब मौसम अलिकति गरम छैन भने ठिकै हो, तर गरम हुँदाखेरि चाहिँ अलिक साह्रै पर्छ। र त्यही हो, हजुरले हेरिहाल्नु होला आजको भ्लग बहिनीले गरेको है। आज भने घरमा साफ सफाइ भइरहेको थियो, हाम्रो डगी नुहाएकोदेखि लिएर घर सफा गरेको थियो होला भ्लग है। थियो नि बहिनी है, थियो नि भ्लगमा
के
सफा गरेकोहरू? अझै सफा गरिसकेको छैन हो, यति साह्रो मैला निस्किँदैछ। ओ देखा न त्यो कन्तुर, हाम्रो कन्तुर देखा न। यो चाहिँ गाइस हाम्रो कन्तुर हो, यसमा चाहिँ कति छ पैसा बहिनी?
खै।
खै यो कन्तुर मुनि दुलो होला है।
छैन।
हँ? र अहिले भने छु हाम्रो बहिनीको रुममा हो। यहाँ भने चाहिँ अब प्लाइ लाउने काम हुँदै थियो, अलिक लामो भएको कारणले गर्दा यति चाहिँ काट्ने बेला अब हो।
यो एक्स्ट्रा राखेको छ, यसको कमिसन एक्स्ट्रा छ है, मलाई 25 रुपियाँ दे।
अन्त सानो खासमा बा
ऊ यहाँ ऊ होइन नि हेर।
सानो प्लाईले पुग्दैन, सानो प्लाईमा त अन्त भाँचेरै भएन हो। सानो प्लाई चाहिँ पुरै मक्केछ नि त, त्यसै कारण बहिनीको यहाँ बेड पनि रेडी भएको अवस्था हो नयाँ।
कत्रो ठुलो माकुरा आएर बस्यो मेरो रुममा, त्यहाँ केसै केस भएको माकुरा।
यहाँ चाहिँ अस्ति किनेर ल्याएको थिएँ होइन, पैसा दे, कसरी कस्तो दुःख ल्याएको पैसा दे।
भोलि पर्सि ल, अब कमाउने भएपछि ल।
र त्यही हो, सबैभन्दा दुःख लाग्दो कुरा के भन्दाखेरि हाम्रो गाउँको रोड त्यसै पनि पहिरो आएर एकपट्टिको रोड बिग्रिरहेछ है। र माथिबाट आउने रोड अलिकति भए नि पिकअपहरू आउँथ्यो, फोर will drive गरेर फोर will गाडी आउँथ्यो है, तर त्यो पनि नआउने भएको छ अरे। मतलब आउनु त आउँछ तर उकालो फर्किनु साह्रो पर्छ, सक्दैन भन्दै थियो कि होइन, त्यो पनि फोर will गाडी पनि। सो सोच्नु होला हाम्रो गाउँको रोडको हालत कति खराब छ भनेर हो। अब पोल्ट्रीको चारो ल्याउनु पर्ने छ, अब पोल्ट्रीको चारो त हामी दुःख सुख गरेर बरु बोकेर ल्याउँला होइन। त्यसै पनि हाम्रो रोडदेखि नजिक पर्दैन हाम्रो घर, माथिल्लो रोड होस् या त बजारको रोड होस्, हाम्रो घर टाढा नै पर्छ। तर पनि अब इनकेस कहिले अब इनकेस होइन, अब हुन त दुख बिमार नहोस् भन्छु गाउँमा, तर पनि इनकेस दुख बिमार भइहाल्यो भने बिजोको एटलिस्ट पहिला त हामीले पिकअप फोर will पिकअपमा भए नि बिमारी लिएर जान पाउँथ्यो, अब कसरी लाने त भन्ने कुरा आयो है। गाह्रो छ है, रोड पहिरो गएको अस्ति बन्ने प्लान चाहिँ हुँदै थियो, मतलब तलको चाहिँ बन्दैन अरे पहिरो गएको चाहिँ अहिले, किन भन्दाखेरि त्यो बाटो खोल्यो भने पहिरो गएको गएकै हुन्छ भन्ने कुरा चलिरहेछ हो। जिन्दगी त खास यहाँ मजा हो नि, के भयो यस यस यस
आज उनीहरूलाई नुहाइदिएको त, त्यही भएर गोरेको।
अँ त तैँले नुहाइदिएर होला गोरे भएको यिनीहरू हो त उही सबभन्दा बेसी गोरे त ऊ रहेछ ऊ। जिरमाया, लियो, स्काई, फिगो। बाबा उपर हुन्छ रुममा। बाबा चिया त्यो चिनी छैन अरे चियामा।
बाबा
ओ चिया पकाउने को चिनी छैन अरे बाबाले भन्दै थियो।
लियोलाई कि
चिनी 70 रुपिस केजी कति भएको छ है चिनी? अँ मैले सुनेको हिसाबमा। र फिलहाल भने चाहिँ म जाँदैछु घाँस काट्नको लागि है। किन आज नै घाँस काटिरहेको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ भोलिको भ्लगमा याद हुन्छ हजुरलाई है। अहिले यस्तो भएछ मौसम र हिजो हामीले रोपेको साग चाहिँ यस्तो भइरहेछ हेर्नु नि। अब सबै के भन्नु यो साग चाहिँ अब सबै लडिरहेको अवस्था छ, तर सर्छ होला उहाँतिरको त सर्दैछ। त्यहाँदेखि तर हिजो रोपेको चाहिँ यो तिन ड्याङ है त, यो पनि भोलिसम्म सर्नुपर्ने। पानीले थेचारे थेचारे गर्छ हुनु त हो। आज भने बाबाको महला गएर आएको, त्यहाँ मरो भएको थियो नि त, त्यहाँ गाउँमा मरोमा गएर आएको। बिचरा बाबालाई गाडी ठेल्नु परेर हो, धन्न तिन चारजना दाजुहरू हुनुहुन्थ्यो, मैले अघि भ्लगमा पनि भनेको छु र मैले भने अघि नै भनिसकेको भ्लगमा तिनजना दाजुहरू हुनुहुन्थ्यो, धन्न उहाँले ठेलिदिनु भयो कि गाडी। र बाहिर भने चाहिँ एकदमै खतरनाकवाला पानी परिरहेको छ है। र म भने तल्लो खोरमा पानी हाल्नु जानु पनि पाएको छुइनँ पानी परेको कारणले गर्दा है। र यहाँ पनि आज भने चाहिँ हाम्रोमा फेरि मोमो पार्टी हुन लागिरहेको रहेछ हो। अब देख्नुहुन्छ हजुरहरूले मोमो चाहिँ दामी देखिरहेको छ है। मम्मी यता मम्मी हो, यता बहिनी भएर चाहिँ पकाउँदैछ हो, म चाहिँ खाने मात्रै हो। र बाहिर भने हेर्नु नि कत्रो पानी आइरहेको छ कि, सबै कुनामा गएर बसेको कुखुरा डर तल डरले।
बोकेर गएको थिएँ पानी
र त्यो अब भने चारोको दुःख होला जस्तो छ, चारो छैन, मैले अघि पनि भनिरहेको छु हजुरलाई है। अब चारो भोलि तलबाट बोक्ने अवस्था भइरहेको छ, गाह्रो छ।
अब जाडो महिना लाग्यो कि, अब जाडो महिना लाग्यो होइन, हाम्रो घरमा मोमो पुरा पाक्नु थाल्छ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। So well guys, look at the scenes. आज भने चाहिँ हाम्रो मोमो र हामी सबजना बसेर खाइरहेछौँ। देख्न सक्नुहुन्छ हजुरले है, मम्मी, बहिनी, बाबा अनि को को छन् अरू, हाम्रो डगी, हाम्रो
खाने बेला भएको छ होइन।
गाइस सुप छ यहाँ पनि,
भयो। अरू के छ भन्नु?
यहाँ सुप छ।
यहाँ भने सुप छ हो, मिक्स भेजिटेबल।
बाहिर जाडो छ कि त्यही भएर सुप बनाएको सुप।
बाहिर जाडो छ, भित्र सुप छ।
बाहिर जाडो छ, यहाँ किचनभित्र सुप छ, देख्नुहुन्छ हजुरहरूले। र त्यो हो, यो चाहिँ भेज मोमो है त।
जस्तो दामी यहाँ देखेछ नि भाइ, खाँचो भएर दामी छ।
सो अलिक एकदम देखिरहेको छ, अब खाउँ खाउँ लाग्दो, अब भने खानुपर्छ आनन्दले है। र त्यही हो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.